नेपालले जतिबेला वैकल्पिक राजनीतिको रेखा कोर्दै थियो, जतिबेला उज्जवल थापा लगायतका व्यक्तिहरू विवेकशील अभियानमा होमिँदै थिए, त्यति नै बेलादेखि कलिलो उमेरमै राजनीतिमा होमिएकी थिइन् रन्जु दर्शना। जतिबेला रासपा सभापति रवि लामिछाने टेलिभिजन कार्यक्रम चलाउँदै थिए, सम्भवतः वरिष्ठ नेता बालेन शाह इन्जिनियरिङ पढ्दै थिए।
रन्जु चाहिँ नेपाली वैकल्पिक राजनीतिको एउटा यस्तो पात्र हो, व्यक्तिभन्दा नि पात्र हो, जसले चाहिँ 2074 सालमा काठमाडौँको मेयरको उम्मेदवारको रूपमा चाहिँ सम्भव छ भनेर प्रमाणित गरेकी छिन्। कसैको दिमागमा नआएको बेलामा मैले कहाँतिर सुनेको थिएँ, बालेन शाहजीले पनि भन्नुहुन्थ्यो अरे, कसैको दिमागमा नआएको बेलामा सकिन्छ है भनेर दिमागमा रोप्ने मान्छे चाहिँ रन्जु हो।
उमेरले 30औं वसन्त पार नगरेकी रन्जु राजनीतिमा भने दशक बिताइसकेकी छन्। अझ भनौँ एउटा राम्रो अनुभव बटुलेकी छन्। 21 वर्षको उमेरमै काठमाडौँ महानगरको मेयरमा लडेकी रन्जुले हार बेहोरे पनि 23,000 मत प्राप्त गरेकी थिइन्। आज उनै रन्जु रासपाले दिएको समानुपातिकको सजिलो टिकट छोडेर काठमाडौँ 1मा प्रत्यक्ष उम्मेद्वार बनेकी छन्। 9 महिनाको गर्भ बोकेर देशले परिवर्तन खोजेको बेला काँधमा जिम्मेवारी लिन तम्सिएकी छन्।
यो हाम्रो देश हो, हामीले यहाँ बस्न पाउनुपर्छ, त्यसको लागि हामी लडाइँ लड्छौँ। आज म एक्लै लडाइँ लडिरहेको छैन, मेरो सन्तति, मेरो आउने पुस्ता पनि यो देशमा बस्न पाउनुपर्छ भनेर लडाइँ लडिरहेको छु। म 17 वर्षको हुँदाखेरि सुरु गरेको राजनीति आज 29 वर्ष हुँदाखेरि 12 वर्षमा पनि त्यही कारण दोहोरिरहेका छन्। एक दशकसम्म पनि झिनो परिवर्तन नगर्ने, बारम्बार हामी बदलियो अब देश बदलिन्छ भन्ने यो खोक्रो नारा हो। आज म रन्जु दर्शना 2074 सालमा 21 वर्षको हुँदाखेरि मेयर लड्दाखेरि जुन साथ यहाँले दिनुभयो, जुन बालकबाट यहाँले परिवर्तनको जोस 74मै गर्नुभएको थियो, 79मा नि गर्नुभयो, 82मा पनि गर्नुहुन्छ भन्ने एउटा झिनो आशा, ठुलो विश्वास अझै बोकिरहेको छु।
घर घरबाट, छत छतबाट, रोड रोडबाट सबैजना अगमाल गरेर रन्जु दर्शनालाई अत्याधिक मतले, बहुमतले, फार डिफरेन्सले, पहिलाको जस्तो होइन, अहिले एकदमै आकाश जमिनको भाव हिसाबमा चाहिँ भोटको अन्तरमा हाम्रो घन्टी चुनाव चिन्हले डेफिनेटली उहाँलाई भोट अत्याधिक मतले जिताउनेछन् यो क्षेत्र नम्बर 1ले। रन्जु दर्शनालाई यो अहिले घन्टीको उम्मेदवार मात्र नभइकन यो 29 वर्ष उमेरमा भन्दा अगाडि उहाँ एउटा मेयरको रूपमा अगाडि 21 वर्षदेखि एउटा किसिमको होनहार एउटा युवा हुनुहुन्छ। आज पनि उहाँले त्यो बेलादेखि उहाँको एउटा यो आफ्नो सक्षमता देखाउनु भइसकेको छ। यो देश, यो क्षेत्र नम्बर 1मा विशेष गरी उहाँलाई भोट गर्ने त्यो मेयर हुँदाखेरिको अवस्थामा पनि धेरै भोट उहाँलाई पाउनुभएको क्षेत्र हो यो।